ज्ञान गुणका कुरा सधैँ सिक्न र सिकाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
परियोजना प्रस्ताव लेख्दाखेरि यो लेख्ने क्रममा जब हामी जान्छौँ, हामीले के के कुराहरू ध्यान दिनुपर्छ त? वास्तवमा भन्ने हो भने परियोजना प्रस्ताव कुनै परियोजना कुनै सवालगत रूपमा हामी जान्छौँ भने त्यसमा धेरै कुराहरू हामीले समावेश गर्नुपर्ने हुन्छ र ती जुन हामीले समावेश गरेका सन्दर्भ सामग्रीहरू हुन्छन्, तथ्याङ्कहरू हुन्छन्, त्यो भनेको पुरै सत्यमा आधारित हुनुपर्छ र हामीले रिफरेन्स पनि राखेका हुन्छौँ, हामीले फुटनोटमा पनि लेखेका हुन्छौँ, त्यो कहाँबाट हामीले लिएको हो भनेर सन्दर्भमा आधारित हुनुपर्छ। त्यो भनेको तथ्याङ्क सत्यपरक हुनुपर्छ। प्रस्तावना लेखन गर्नुभन्दा अगाडि हामीले लिइने जति पनि तथ्याङ्कहरू हुन्छन्, कुनै कसैले भनेका कुराहरू लिएका हुन्छौँ या कतै सन्दर्भ लिएका हुन्छौँ, कतै अभ्यासहरू कसैले कतै भएका रिजल्टहरूलाई हामीले रेप्लिकेट गर्नका लागि यदि हामीले अवधारणा प्रस्ताव तयार गर्दैछौँ भने त्यसका लागि हामीले कहाँबाट ल्याइएको हो त्यो कुराहरू सम्पूर्ण कुराहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ अब हामीले के के कुराहरू हामीले ध्यान दिनुपर्छ त एउटा प्रस्तावना तयार गर्दाखेरि भन्दाखेरि पहिला सुरुमा त कार्यक्षेत्रको छनौटका आधारमा हामी प्रस्तावना तयार गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामी कुन कार्यक्षेत्र कहाँका लागि हामी लेख्दैछौँ, कुन स्थानका लागि लेख्दैछौँ, कुन समुदायका लेख्दैछौँ, कुन परिवेशमा लेख्दैछौँ। कर्णालीमा हुने सवाल र झापामा हुने सवालमा नितान्त फरक हुन्छ। त्यस्तै गरी तराईमा हुने सवाल र हिमालमा हुने सवालमा नितान्त फरक हुन्छ। अवधारणा पत्रमा हामीले तराईमा कुनै सवालमा हामी अवधारणा पत्र लेख्दैछौँ भनेदेखि प्रस्तावना तयार गर्दैछौँ भने त्यो हिमालमा भएका समस्याहरू राखेर, हिमालको समुदायले भोगेका समस्याहरू राखेर मिल्दैन। त्यसले गर्दाखेरि हामीले पहिला सुरुमा कार्यक्षेत्रको आधारमा हामीले कन्सेप्ट नोटहरू, प्रोपोजलहरू हामीले तयार गर्नुपर्ने हुन्छ। र दोस्रो कुरा, लक्षित समुदाय छनौटका आधारमा हामीले कुन समुदायहरूलाई हामीले आधार मानेर अवधारणा पत्रहरू तयार गर्दैछौँ, प्रस्तावना तयार गर्दैछौँ भन्ने कुराहरू हुन्छ। लक्षित समुदाय गरिब विपन्न, जुन दुई छाक खानका लागि समस्या परेका समुदायको लागि यदि उहाँहरूको जीविकोपार्जन सुधारका लागि यदि हामी अवधारणा पत्र तयार गर्दैछौँ भने त्यसका आधारहरू फरक हुन्छ। त्यस्तै गरी यदि सहरी क्षेत्रमा बसोबास गर्ने समुदायहरूको प्रविधिका लागि हामी प्रस्तावना लेख्दैछौँ, उहाँहरूको अपलिफ्टमेन्टका लागि लेख्दैछौँ, डिजिटलाइजेसनका लागि लेख्दैछौँ भने विभिन्न प्राकृतिक रूपमा आएका समस्याहरू, ब्रोडर समस्या, नीतिगत समस्याहरूका लागि लेख्दैछौँ भने त्यो फरक हुन्छ। त्यसका लागि हामीले त्यसको आधारमा रहेर हामीले अवधारणा पत्रहरू तयार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि लक्षित समुदाय छनौटका आधारहरू एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले कसका लागि अवधारणा पत्र लेख्दैछौँ, कसको जीवन स्तर सुधार्नका लागि हो कि कुनै सङ्गठनको सुधार गर्नका लागि हो कि कुनै नीतिगत सुधारात्मक प्रक्रियाका लागि हो कि के का लागि हो भन्ने कुराहरू लक्षित समुदाय छनौटका आधारहरू हामीले तय गर्नुपर्ने हुन्छ। तेस्रो कुरा, समस्या सवालको पहिचान र प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। हामी यदि अवधारणा पत्र तयार गर्न लाग्दैछौँ भने पहिलो हामीले ध्यान दिनुपर्ने हाम्रो के कुराहरू छ भन्दाखेरि कुन सवालमा हामीले अवधारणा पत्र तयार गर्दैछौँ, त्यो सवालले कसलाई प्रभाव पार्न सक्छ, त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। धेरै सवालहरू छन् भने हामीले त्यसको प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। नत्र समस्या यदि हामीलाई सबभन्दा अहिले जल्दो बल्दो अहिले कोभिडको बेलामा हामीले अहिले कोभिडको लागि हामीले कतै अब हामीले सहकारीबाट ऋण लिनुभएको छ, उद्यम सञ्चालन गर्नुभएको छ, उद्यमको अवस्था अब नाजुक छ किनभने अहिले व्यापारहरू एकदमै ठप्प छन्, उद्यमहरू ठप्प छन् भने अब अहिले हामीले यदि अवधारणा पत्रहरू तयार गर्दाखेरि त्यो उद्यमको इन्हान्समेन्टको लागि, त्यसको अपलिफ्टमेन्टका लागि, त्यसको बढोत्तरीका लागि हामीले के गर्न सक्छौँ त्यो पाटोमा हामीले लेख्नुपर्ने हुन्छ। समस्या भनेको समय सान्दर्भिक हुन्छ। अहिले कोभिडको चपेटामा बसेको बेलामा हामीले अहिले अरू नै सवालमा यदि हामीले अहिले कन्सेप्ट नोट लेख्यौँ भने त्यो समय सान्दर्भिक मानिँदैन। त्यसले गर्दाखेरि सवाल अहिलेको जल्दो बल्दो सवाल के छ, आवश्यकता के हो भन्ने कुराहरूलाई चाहिँ हामीले स्क्रिनिङ गर्नुपर्छ। त्यो भनेको सवालहरू र समस्याहरूलाई चाहिँ प्राथमिकीकरणको आधारमा चाहिँ हामी अवधारणा पत्रहरू तयार गरिन्छ र त्यो कुराहरू एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ। र चौथो कुराहरू हाम्रो के छ भने कारण र असरको विश्लेषण गर्नुपर्ने हुन्छ। हामीले रुट एनालाइसिस गर्नुपर्ने हुन्छ अवधारणा पत्र तयार गर्दाखेरि। कारणहरू के छ, कारणहरू जरामा हुन्छ, त्यसका असरहरू पातमा हुन्छन्। रुट एनालाइसिसहरू हामीले गर्छौँ। वास्तवमा त्यसका कारणहरू के हुन्, ती कारणले के के कुराहरूमा असर पार्दछ भन्ने कुराहरूलाई हामीले हेर्छौँ। त्यो कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ। र पाँचौँ कुरा के हो भन्दाखेरि हाम्रो अवधारणा पत्र तयार गर्दाखेरि सामाजिक परिवेशलाई हामी हेर्छौँ, शक्ति सम्बन्धका कुराहरूलाई हेर्छौँ, हामीले विकासका ट्रेन्डहरू, विकासको अहिलेको अवधारणा, विकासको अहिले चरणहरू कस्तो छ त्यो कुराहरूलाई हेर्छौँ, सांस्कृतिक अवस्था कस्तो छ त्यसलाई हेर्छौँ, आर्थिक अवस्था कस्तो छ, आर्थिक परिवेश कस्तो छ त्यसलाई हेर्छौँ, प्रविधिलाई पनि हामी हेर्छौँ, प्रविधिको के छ, अनि स्रोतका पहुँचहरूको अवस्था कस्तो छ, अनि रिसोर्सहरू कसको हातमा छ र कसले अकुपाइड गरेर बसेका छ त्यो कुराहरूलाई हेर्छौँ र सरोकारवालाहरूको एनालाइसिस गर्छौँ, कुन कुन निकायहरूले त्यो अवधारणा पत्रमा सपोर्ट गर्न सक्छन् र त्यसको लागि हामीले यदि अर्गनाइजेसनले लेख्दैछ भने हामी आफ्नो अर्गनाइजेसनको सेल्फ एनालाइसिस गर्छौँ भने हामीसँग पूर्वाधारहरू के छ र कसका, यदि पूर्वाधार तयारीका लागि हो भनेदेखि पूर्वाधारका लागि हुनसक्छ, पोलिसी नीतिगत सवालहरू नीतिगत परिवर्तनका लागि, बहस पैरवीका लागि हुनसक्छ। भनेपछि यी कुराहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ अवधारणा पत्र लेख्दाखेरि, किनभने यी सम्पूर्ण कुराहरूले अवधारणा पत्र लेखनमा इफेक्ट गर्छ, प्रभाव पार्छ। यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले मनमा लिएर, तथ्याङ्कमा लिएर, सत्यपरखमा लिएर हामी अवधारणा पत्र तयार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी दाती निकायको काम गर्ने तौर तरिकाको अध्ययनका कुराहरूमा पनि हामीले कुन निकायमा हाल्न लाग्दैछौँ। यदि हामीले अवधारणा पत्र हाल्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि कुनै निकायले माग गरेको हुन्छ, कसैले दिन्छु भनेको हुन्छ र अनि हामी त्यो ठाउँमा हाम्रो प्रस्ताव, हामी यो छौँ, हामी यो योग्य छौँ, हाम्रा समस्याहरू यी छन् भन्ने कुराहरूलाई लिएर हामीले हालेका हुन्छौँ भने त्यो दिने निकायहरू जसले सहयोग गर्छु भन्ने निकायहरूको काम अनि उनीहरूको तौर तरिका, उनीहरूको नीतिगत अभ्यासका कुराहरू भए, उनीहरूका पद्धतिहरू भए, हरेक कुराहरूको हामी एनालाइसिस गर्नुपर्ने हुन्छ। यदि अपाङ्गता भएका सवालमा काम गर्ने निकायहरू छन् भने हामी त्यहाँ अहिले गएर त्यो अपाङ्ग भएको सवालमा भएका के अरे दाते निकायहरूको निकायमा हामीले जुन एकदमै सहर अर्बान केन्द्रित समुदायको लागि यदि कन्सेप्ट लान्छौँ भने उहाँहरूले स्वीकार गर्नु हुँदैन। किन भनेदेखि त्यो भनेको कुन निकायमा हामी पेश गर्न लाग्दैछौँ, त्यो निकायको आवश्यकता के हो र उहाँहरूको काम गर्ने तौर तरिका र त्यो विश्लेषण, उहाँहरूको विश्लेषण गर्ने तौर तरिका, उहाँहरूको संरचनाको तौर तरिका, त्यो कुराहरूको पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी कतिपय अवधारणा पत्रहरू एउटा स्ट्रक्चर, सामान्य स्ट्रक्चर हुन्छ, तर कतिपय निकायहरूले चाहिँ के गर्छ भने आफ्नै स्ट्रक्चर, आफूलाई आवश्यकता हुने स्ट्रक्चरमै अवधारणा पत्र दिनुहोस् भनिएको हुन्छ। त्यो भनेको चाहिँ दाते निकायको नमुना र वा फारमहरू छ कि छैन, कुनै निकायले यदि माग गरिरहेछ, प्रस्ताव माग गरिरहनु भएको छ, आह्वान गर्नु भएको छ भने त्यो निकायले आफ्नो परिवेश मिल्ने, आफूलाई चाहिने त्यो परियोजना सफलताका लागि चाहिने के के कुराहरू सफल भयो, त्यो परियोजना त्यो प्रोग्रामहरू सफल हुनका लागि के के कुराहरू, कस्ता किसिमका अर्गनाइजेसन, कस्ता के अरे सिप ज्ञान भएका, क्षमता भएका व्यक्तिहरू, संस्थाहरू चाहिन्छ भन्ने कुराहरू उहाँहरूले एउटा स्ट्रक्चर फर्मेटहरू डेभलप गरेको हुन्छ। त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी त्यो स्थानमा दाते निकायले काम गर्छ या गर्दैन भन्ने कुराहरू पनि धेरै महत्त्वपूर्ण हुन्छ। हामीले त्यसको पनि विश्लेषण गर्नुपर्ने हुन्छ। वास्तवमा हामीले कुनै कन्सेप्ट कुनै दाते निकायले यदि माग्यो भने नेपालमा के अरे कुनै पनि ठाउँमा यदि काम गर्नका लागि यस्ता किसिमको संस्था चाहियो भनेर यदि आह्वान गरेको छ भने, यदि त्यसको लागि यदि माग गरेको छ भने, यदि त्यो ठाउँमा त्यो निकायका लागि हामी अवधारणा पत्र हामी तयार गर्दैछौँ भने हामीले त्यो निकाय कुन समुदायको माझमा काम गरिरहेछ र कहाँ काम गरिरहेछ त्यो एकदमै जरुरी हुन्छ। किनभने कुनै पनि निकायहरूले आफ्नो फन्ड हार्मोनाइज गर्न खोज्छ, समाहित गर्न खोज्छ, कोषलाई उसले बाँड्न खोज्दैन, अन्य ठाउँमा लान खोज्दैन, किनभने त्यहाँ ट्रान्सपोर्टेसन कस्टका कुराहरू हुन्छन्, रिसोर्स कस्टका कुराहरू हुन्छन्, बढी खर्च लाग्ने कुराहरू हुन्छन्, लागत लाग्ने कुराहरू हुन्छन्। यी यावत कुराहरूलाई उहाँहरूले विश्लेषण गर्नुभएको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले काम गरिरहेको स्थानमा यदि यहाँहरूले थप पहलका लागि यदि हामीले अवधारणा पत्र लेख्यौँ भने त्यसलाई प्लस पोइन्ट हुन सक्छ। त्यसले गर्दाखेरि कुन दाते निकाय कहाँ काम गरिरहेको छ त्यसको पनि विश्लेषण गर्न जरुरी छ। त्यस्तै गरी प्रस्ताव आह्वानको बारेमा के पत्र पत्रिकामा प्रकाशन गरेको छ या छैन त्यो कुराहरूलाई पनि अलिकति हामीले हेर्न जरुरी छ। किनभने यदि उहाँहरूले पत्र पत्रिकामा प्रकाशन गर्नुभएको छ, प्रस्तावना आह्वान गर्नुभएको छ या युआई माग्नु भएको छ या उहाँहरूलाई कुनै आवश्यकता छ राम्रो संस्था जसले चाहिँ समुदायमा केन्द्रित रहेर जीविकोपार्जन समुदायमा रहेका विपन्न वर्गहरूको जीविकोपार्जन सुधारका लागि केही अभ्यास गर्न चाहनुहुन्छ भने त्यो कुराहरू पत्र पत्रिकामा दिनुभएको छ भने हामीलाई अझ सहज हुन्छ। यदि उहाँहरूले त्यो सोच बनाउनु भएका त्यस्ता निकायहरू हामीहरूले पत्ता लगायौँ भने त्यस्तो निकायहरूलाई त्यस्ता प्रस्तावनाहरू तयार गरेर दियौँ भने त्यो प्रभावकारी हुन्छ र त्यो सहकार्य हुन सक्छ, हाम्रो साझेदारी हुन सक्छ। त्यसले गर्दाखेरि पत्र पत्रिकामा प्रकाशन भएका नभएका कुराहरूलाई पनि हामीले विश्लेषण गर्न जरुरी छ। त्यस्तै गरी दाती निकायको काम गर्ने तौर तरिकाको अध्ययनका कुराहरू भए, दाती निकायको वार्षिक प्रतिवेदन छ कि छैन। हामीले कुनै निकायले यदि प्रस्तावना आह्वान गर्यो भने हामीले अहिलेको डिजिटल युगमा सबै निकायहरूले प्रायः जसो वेबसाइटहरू राखेको हुन्छ। हामीले त्यो वेबसाइट पहिला सुरुमा खोलेर त्यो निकायले कुन समुदायसँग काम गर्छ, कहाँ काम गरिरहेका छन्, त्यो समुदायसँग कुन सवालको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, कुन कुन मान्छे, कुन कुन व्यक्तिहरूसँग, कुन कुन निकायहरूसँग सहकार्य गरेको छ, त्यसका प्रतिवेदनहरू के छन्, त्यसका लेखा परीक्षण प्रतिवेदनहरू, अडिट रिपोर्टहरूमा के छ, उसको एनुअली टर्नओभर के छ, यावत कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र त्यसको आधारमा, किनभने जस्तो निकाय हो र जुन उसले जुन अभ्यास गरेका छ, जुन उद्देश्यका लागि त्यो निकायहरू अगाडि बढिरहेका छन् भने त्यो निकायहरूको परिपूर्तिका लागि हामीले अवधारणा पत्र तयार गर्दाखेरि त्यसको अध्ययन पनि जरुरी हुन्छ। अहिले हामीले उहाँहरूको वार्षिक प्रतिवेदनको अध्ययन गर्नुपर्ने हुन्छ। वास्तवमा उहाँहरू केमा केन्द्रित हुनुहुन्छ, ती निकायहरू केमा केन्द्रित छन् भन्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी प्रस्तावित सवालको बारेमा दाते निकायको रणनीतिहरू के छ? मैले अघि भने जस्तै कुनै निकायहरूको रणनीति के छ, 5 वर्षे रणनीतिहरू तर्जुमा गरेका हुन्छन्। अहिले विभिन्न सङ्घ संस्थाहरूको आफ्नै रणनीतिहरू हुन्छन्। उहाँहरूले यति वर्षमा यो संस्थाका उद्देश्य परिपूर्तिलाई हामीले यो ठाउँमा पुर्याउने भन्ने उहाँहरूको आफ्नै लक्ष्यहरू हुन सक्छ, आफ्नै लक्ष्यभित्र रहेका रणनीतिक क्रियाकलापहरू हुन सक्छन्, रणनीतिक सवालहरू हुन सक्छन्, कार्यनीतिहरू हुन सक्छन्। ती कुराहरूलाई पनि हामीले अध्ययन गर्न जरुरी छ। त्यस्तै गरी रणनीतिक विश्लेषणहरू हामीले गर्न जरुरी छ। अवधारणा पत्र तयार गर्दाखेरि कुनै विषय, कुनै सवालसँग हामी केन्द्रित रहन्छौँ भने त्यो विषय सवाल राष्ट्रिय स्तरमा हाम्रो देशले एचिभमेन्ट गर्न खोजेको, उपलब्धि हासिल गर्न खोजेका कुराहरू छन् भने हाम्रो त्यो विश्लेषणहरू अध्ययन गर्न जरुरी हुन्छ। जस्तै राष्ट्रिय नीतिहरू भए, राष्ट्रिय योजना आयोगका जुन 15औं योजनाको नीतिहरू भए, 16औं र 17औं योजनामा अब राज्य कहाँ जान लाग्दैछ त्यसका कुराहरू भए, एउटा निर्दिष्ट केन्द्र कहाँ छ, हाम्रो राज्य केमा फोकस छ भन्ने कुराहरूलाई पनि अलिकति हामीले विश्लेषण गर्न जरुरी छ। जस्तै अब आउने 15औं योजनामा विक्रम सम्वत 2081 सम्म अब हाम्रो देश सहकारी अभियानमा कहाँ पुग्छ, कहाँ छलाङ मार्दैछ भने यदि राज्यका कुनै निकायहरूमा यदि हामीले अवधारणा पत्रहरू लेख्दैछौँ, उहाँहरूलाई पेश गर्न लाग्दैछौँ भने हामीले बाहिर रहेर भन्दा पनि त्यो फ्रेमवर्कभित्र रहेर त्यो सवाल, त्यो उपलब्धि हासिलका लागि यदि हामीले त्यसमा केन्द्रित रहेर, त्यो अभ्यासमा केन्द्रित रहेर यदि हामीले अवधारणा पत्र तयार गर्यौँ भने अवश्य त्यो निकायहरूले, नेपाल सरकारको विभिन्न मन्त्रालय विभागहरूले त्यसलाई स्वीकार्छ। यदि हामीले विभाग, मन्त्रालय र राज्य एउटा दिशामा गइरहेको छ, संविधानले दिएको निर्दिष्ट लक्ष्य छ, त्यसका नीतिहरू छन्, त्यो भित्र रहेर राज्य संरचना चलिरहेको छ भने हामीले अन्य सवालहरूमा गएर राज्यका निकायहरूलाई यसमा हामीलाई प्रश्न के अरे कार्यक्रम दिनुहोस्, यो सवालमा चाहिँ हामी काम गर्न चाहन्छौँ भन्नु पनि उहाँहरूले स्वीकार्नुहुन्न। सायद केही समयको लागि हुन्छ भन्नु भए तापनि नीतिगत र अभिलेखीकरणको रूपमा उहाँहरूले स्वीकार्नुहुन्न। त्यसले गर्दाखेरि अवधारणा पत्र तयार गर्दाखेरि नैतिक रणनीतिक विश्लेषण अनि राष्ट्रिय र जिल्लाका रणनीतिमा सहयोग के के छन् भन्ने कुराहरू हामीले जान्न जरुरी छ। त्यसमा केन्द्रित रहेर हामीले हेर्न जरुरी छ। त्यस्तै गरी सरकारले प्राथमिकता दिएको छ या छैन त्यो कुराहरूलाई पनि हामीले हेर्न जरुरी छ। अब सरकारले प्राथमिकता दिएका कुराहरू छ कि छैन भन्ने कुराहरू हामीले राष्ट्रिय योजना आयोगका वेबसाइटहरूमा गएर हाम्रो राज्य कहाँ केन्द्रित छ, हाम्रा योजनाहरू, हाम्रा लक्ष्यहरू कहाँ केसमा केन्द्रित छ, हामीले गरेका कामहरू कुन शीर्षकमा हार्मोनाइज गर्न सक्छौँ, अहिले दिगो विकास लक्ष्यका 17वटा विषयगत सवालहरू छन्, त्यो सवालमा हामीले कहाँ हिट गर्न सक्छौँ भन्ने कुराहरूलाई अलिकति हामीले त्यसमा केन्द्रित रहेर चाहिँ हामीले सरकारको प्राथमिकतालाई पनि हामीले हेर्न जरुरी छ। किनभने हामी कुनै अवधारणा तयार गर्दैछौँ भनेदेखि त्यो अवधारणा तयार गरिसकेपछि हामीले काम गर्छौँ, काम गरिसकेपछि त्यसले नतिजा निकाल्छ, त्यो नतिजाले चाहिँ हाम्रो राज्यमा भएका नीति निर्देशन र योजनालाई सपोर्ट पुर्याउँछ कि पुर्याउँदैन, त्यो कुराहरू पनि एकदमै जरुरी हुन्छ। त्यो कुराहरूको पनि हामीले विश्लेषण गर्न जरुरी छ। त्यस्तै गरी सञ्जालको सम्भावनाहरू छ छैन भन्ने कुराहरू पनि हामीले हेर्न जरुरी छ। अब अहिले उदाहरणका लागि सहकारी अभियान अब अहिले कुन मार्गमा गइरहेको छ, राज्यको दिशा निर्देशन कतातिर छ, राज्यले सहकारी अवधारणालाई के अरे 2081 सम्म कहाँ पुर्याउने, विक्रम सम्वत 2100 सम्म कहाँ पुर्याउने भन्ने एउटा निर्दिष्ट योजना छ। भनेपछि ती कुराहरूलाई हाम्रो अवधारणा पत्रले त्यो उपलब्धि हासिल गर्नका लागि सहयोग पुर्याउँछ कि पुर्याउँदैन, हाम्रा अभियानहरू जुन हिसाबमा राज्यको निर्दिष्ट र दिशामा जुन लागिरहनु भएको छ त्यो अभियान जुन लागेको दिशामा हाम्रा अवधारणा पत्रले सहयोग पुर्याउँछ कि पुर्याउँदैन, त्यो कुराहरूलाई त्यसका सम्भावनाहरूलाई पनि हामीले विश्लेषण गर्न जरुरी छ। अवधारणा तयार गर्दाखेरि यी कुराहरूको पनि विश्लेषण गरिनुपर्छ। त्यस्तै गरी संस्थाको लक्ष्यसँग मेल खान्छ खाँदैन त्यो कुराहरू पनि एकदमै जरुरी छ। यदि हाम्रा उद्देश्य, हाम्रा संस्थाको परिकल्पना, हाम्रा संस्थाका के अरे लक्ष्यहरू, हाम्रा संस्थाका क्रियाकलापहरू, हाम्रा संस्थाका मार्गहरू कतातिर छन्, हामी कुन मार्गमा गइरहेको छौँ, हाम्रो संस्थाको उद्देश्य के हो, त्यो परिपूर्ति कुन उद्देश्य परिपूर्तिका लागि हाम्रो संस्था अगाडि बढिरहेको छ, त्यो कुराहरूलाई पनि ध्यान राख्नुपर्छ। हाम्रो उद्देश्य एकातिर छ, कसैले कुनै निकायले हामी यो कार्यक्रम दिन्छु भन्दाखेरि हामीले स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुराहरूलाई पनि हामीले एनालाइसिस गर्न जरुरी छ। किनभने अवधारणा पत्र भनिसकेपछि त्यो संस्थाका कुनै उद्देश्य परिपूर्तिका लागि हुन्छन्। त्यसले गर्दाखेरि हामीले तयार गर्ने अवधारणा यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।